Welcome back to my new भ्लगमा फेरि तपाईँहरूलाई स्वागत छ भन्दै म आज यता गाउँबाट काठमाडौँतर्फ लागेँ। हातमा झोला र काँधमा झोला बोकेर। बाटो चाहिँ यस्तो छ, खेतको आली, त्यही भएर लड्ने सम्भावना धेरै छ। यो आली चाहिँ मैले लगाएको आली हो अस्ति, त्यही भएर ठुलो लगाएको हिँड्नुपर्छ भनेर भत्किसकेको छ कि। आमा ओ।
अब यतातिर चाहिँ जोस मकैभित्रै कोदो रोपेको रहेछ। जोस आज चाहिँ बिहान बिहान जोस यस्तो पानी परेर होला बेलुका बाहिर यस्तो हुस्सो लागिरहेछ। अब बिहान बिहान होइन, घाम लागेको छैन। हाम्रो घर साइड चाहिँ अब अन्धेर चाहिँ लाग्यो होला, त्यही भएर हिँड्यो।
अब चाहिँ हामी यता माथि उकालो चढिरहेको छु। बाटो यस्तो। सुसन लाउरे। सुसन झोला बोकेर दौडिँदो रहेछ त यार। अब चाहिँ हामी यता माथि हिँडिरहेको छु, पुगिन लाग्यो बाटो हो। यस्तो बाटो चाहिँ धेरै हिँड्नु पर्दैन होइन सुजन? पुग्नु लाग्यो कि नाइ? पुग्नु लाग्यो कि नाइ? पुग्नु लाग्यो है। हामी घरदेखि रोडसम्मको गोरेटो बाटो चाहिँ सकेको भन्नुपर्ने अवस्था छ। अब चाहिँ धेरै गोरेटो बाटो हिँड्नु परेन, अब रोड आइपुग्यो हामी चाहिँ होइन। जोस् अब यहाँ रोडबाट चाहिँ ठ्याक्कै ग्राउन्ड पुगिन्छ। ग्राउन्डमा चाहिँ अहिले हाम्रो चाहिँ दुबो रोप्दै रहेछ क्या, फुटबल खेल्ने ग्राउन्डमा चाहिँ। त्यसलाई चाहिँ अब तारकेश्वरको रङ्गशाला बनाउने अरे, त्यही भएर जोस् राम्रो राम्रो कामहरू गर्दै रहेछ। अब गाउँमा पनि अब रङ्गशाला दुबो रोपेको ग्राउन्डमा अब फुटबल खेल्न पाउने भयो नि त। अब त्यही भएर अब मैले त अब धेरै खेलेर हिँड्न नै पाउँदैन फुटबल। अब जो समटाइम कहिलेकाहीँ गाउँ आएको बेला खेल्न चाहिँ पाइने भयो, म्याचहरू खेलेर चाहिँ हिँड्न नपाउने भयो। जे होस् अब सानो हाम्रो भाइहरू छ खेलाडीहरू, जस उनीहरूको लागि चाहिँ राम्रो हुने भयो। पहिला चाहिँ हाम्रो पालामा चाहिँ अब हिलै हिलो थियो, त्यो हिलोमा गेम खेल्न अप्ठ्यारो हुन्थ्यो, अनि हामी त्यसमा माटो भर्दै खेलिन्थे। धेरै मिहिनेत गरेर खेल्यो त्यो ग्राउन्डमा नि। यो सब चाहिँ राम्रै बनाइरहेको रहेछ ग्राउन्ड, दुबो रोपेपछि त झन् राम्रो भयो। यही हो। अब यो चाहिँ ग्राउन्ड आइपुग्यो। यस ग्राउन्डमा दुबो रोप्ने कार्यक्रम हुँदै रहेछ। भित्र छिरौँ। आँट्यौँ त तिटेर। तब खान्छ यारले त मोर्चा यारले त सुन्दर यारले त।
अब चाहिँ यहाँ चाहिँ दुबो रोपिरहेको रहेछ ए ग्राउन्ड। त्यही भएर यत्रो चौरमा दुबो रोप्नलाई कति लागत लाग्ने हो। ओए यहाँको खल्ला त मिसा यहाँबाट लगाएर गरेर यो चाहिँ हाम्रो गाउँ, यहाँ गाउँ ग्राउन्ड हो। दुबो रोप्ने कार्यक्रम सुरु हुँदैछ, त्यही भएर माटो हाल्दै दुबो रोप्दो रहेछ। यहाँ छ यहाँ ग्राउन्ड, यहाँ अगाडिबाट गाडी छिराएर लत्तो बिगारेर रहेछ नि बाटो त। पहिला पहिला यहाँ कुनाबाट बाटो थिएन, तलैबाट रोडबाट ग्राउन्डबाट रोड थियो, त्यहाँबाट खत्तम बनाउँथ्यो, त्यही भएर। फाइनल्ली अब हामी यता झर्नामा आइसक्यो। झर्ना हेर्दैछु। अब गाडी कतिखेर आउँछ थाहा छैन। राम्रो है बुन्डे टुङ टुङ आएर यहाँ छु। यहाँ बस्ने ठाउँ पनि रहेछ। त्यो बस्ने ठाउँ हो बुन्डे, बस्ने ठाउँ हो। सरला चलाइरहने आँखा अब झर्ना झरिराख्ने यहाँबाट, त्यही भएर देखिरहेको राम्रो। अनि यहाँ अब यस्तो छ माथि जम्मा
फ्रिजरको होला यो।
पौडी खेल्न नि मिल्दो रहेछ यहाँ।
कस्तो मरेन।
तल छ यस्तो, यहाँबाट यस्तो छ।
अब जे होस् जे भयो भने अब यता प्राकृतिक सुन्दरताले अलिकति भरिपूर्ण बने जस्तै भनौँ, अलिकति प्राकृतिकले दिएको छ सुन्दरता यो खोलालाई हैन। यो पानी माथिबाट झर्दा चाहिँ राम्रो देखिन्छ। अब यहाँ चाहिँ तल रोड बनाउँदै रहेछ, टिपरहरूले माटो ढुङ्गा बोक्दैछ अलिअलि, बाटो अलिक खराब नै छ।
झर्ना सुन्दरता। त्यहाँबाट मोबाइल अर्को मोबाइल लिएर आन, त्यो पछाडिको झोलामा छ। हेर फेरि पैसा पनि यहाँबाट डुङ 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 फोटो पनि रहेछ। डर लाग्छ यहाँ झर्ना टक्क लाएर च्याट्ट फोटो सोटो च्याट्ट तलतिर बस्ने ठाउँ छ टक्क लाएर।
यहाँ चाहिँ अलिकति यताबाट हैन हेर्दा चाहिँ साइडबाट हेर्दा चाहिँ यस्तो राम्रो देखिन्छ। अब पहिरो गएको छ उतातिर, अनि खोला खोलसम्म चाहिँ खोला छ यसो देखिन्छ। अब हामी चाहिँ यता डाँडामा आएर चाहिँ डाँडाबाट यस्तो लिएको, त्यही भएर अब यताबाट यस्तो देखिन्छ टाढाको डाँडाहरू। यहाँ चाहिँ छ साथीहरू छ, दाइहरू छ, अनि म छ। यताबाट नि देख्यौँ न त, हेरौँ न त कस्तो देखिँदो रहेछ भनेर।
खाल्जे।
यसो हेर्दा जे होस् राम्रै देखिँदो रहेछ। त्यही भएर यहाँ भुइँतिर बसिरह, गाडी कुरिरहेछ, गाडी आएको छैन, के गर्ने, गाह्रो छ हौ, गाह्रो छ। टिप्परहरू बिग्रेर बसिरहेको थिएँ,